लामो तथा छोटो दुरीका सवारी साधन अनिवार्य रूपमा बसपार्कमा प्रवेश गरेर विश्राम गर्नुपर्ने र यात्रु चढाउने ओराल्ने गर्नुपर्ने हुन्छ। तर बसहरु भित्री बाइपास सडकबाट नै आफ्नो रुटमा चल्न थालेपछि बसपार्क दिनभर शून्य हुने गरेको छ। बिहान र बेलुका काठमाडौँबाट इटहरी भित्रने र छुट्ने सवारी मात्र देखिन थालेपछि बसपार्क क्षेत्रका व्यवसायी मारमा परेका छन्।
बस पार्कमा बसै नआउने, बाहिर बाइपास गरेर बस जाने र बस पार्कमा बस नआएपछि यात्रुहरू अन्त गएपछि यहाँका व्यवसायहरूले चाहिँ व्यापार गर्न नपाइरहेको उहाँको गुनासो र बस पार्क आउने बाटोहरू खाल्डाखुल्डी धेरै भएको र त्यो खाल्डाखुल्डीको कारणले गर्दाखेरि बसहरू चाहिँ आउन नमानेको समस्या देखेकोले गर्दाखेरि आज यहाँका व्यवसायी, यहाँका टोल विकास अध्यक्षसहित हामी डेलिगेसन लिएर गएर नगरपालिका गएका थियौँ।
केही महिना यता यात्रुवाहक सवारी साधन बसपार्क नगई सडक किनाराबाट यात्रु चढाउने र ओराल्ने गरिरहेका छन्। उपमहानगरपालिका, यातायात व्यवस्था कार्यालय, यातायात व्यवसायी तथा ट्राफिक प्रहरीको सर्वपक्षीय सहमतिबाट यात्रुवाहक सवारी साधन अनिवार्य रूपमा बसपार्क परिक्रमा गर्नुपर्ने सहमति भएको थियो। ट्राफिक प्रहरीको उपस्थिति कम र अन्य निकायको व्यवस्थापनमा समेत कमजोरी देखिएपछि अस्तव्यस्तता बढ्दै गएको छ।
बारम्बार हामी यहाँ डेलिगेसन गएका छौँ, जनप्रतिनिधि भएन, पहिले पनि जनप्रतिनिधि आउँछ भन्नु, जनप्रतिनिधिहरू आउनुभयो, वाडा गयौँ, वाडाबाट नगर गयौँ, उनीहरू ट्राफिकमा गयौँ, ट्राफिकको कुरा सुनिहाल्नुभयो, नगरमा पनि अघि त्यस्तै खाले कुरा भए र बारम्बार यहाँको चाहिँ मान्छेहरूको चाहिँ समस्या के हो भने सबै बस आइदियो भने न यहाँको मान्छेहरू चाहिँ यहाँको व्यवसाय हुने भयो, यसलाई संरक्षण हुने भयो। यहाँ हामीहरूको माथि यदि बस पार्क हुँदैन भनेदेखि यो भएको पनि जाओस् भन्ने।
इटहरी बसपार्कमा सवारी साधन नछिर्दा मुख्य राजमार्गमा सवारी जाम र ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ।
निम्न जनशक्तिलाई पनि उचित परिचालित गरी हामीले बसहरू चाहिँ सम्पूर्ण बसपार्कमा पसाउने हामीहरूको लक्ष्य रहेको छ।
सडकको व्यवस्था र बसपार्क प्रयोगविहीन बन्दै गएपछि स्थानीयवासी र सङ्घ संस्थाहरूले जनप्रतिनिधिमाथि दोष थुपार्ने गरेका छन्। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।